हेलो, नमस्ते हजुरहरू सबैजनालाई गुरुङ फ्यामिली च्यानलमा स्वागत छ। आज मैले लिएर आएको छु, यहाँनिर छ चिकनको, यो चाहिँ कलेजो पाङ्रा मासु मिक्स भएको छ। अनि यता चाहिँ गुन्द्रुक, रायोको गुन्द्रुक बनाएको छु, पानी परिरहेछ नि त। अनि यता छ खोले साग। हजुरहरू सन्चै हुनुहुन्छ होला है, हामी पनि एकदमै सन्चै छौँ। ल भन्दै सुरु गरौँ है। लामा, तपाईँ यो पुदिनाको अचार खानुहुन्थ्यो कि?
अलिकति।
ल खानु। गुन्द्रुक। कता राख्नु, कता राख्नु भयो? यो उयस त कति धेरै है? के अरे? टमाटर चार पाँचवटा हालेको मैले फेरि। गुन्द्रुकमा त फेरि टमाटर चाहिन्छ नि त। मिठो भएको। यो तपाईँले ल्याएको चाहिँ लोकल जस्तो लाग्यो आमा। अस्ति मैले ल्याएको चाहिँ यत्रो यत्रो थियो नि त, त्यो डाँक डुकुने कत्रो कत्रो थियो। केमा पिरो आमा?
हँ?
केमा पिरो भएको?
खोइ, मलाई त पिरो भएको छैन के अरे।
होइन, तपाईँलाई हा गर्नुभयो र नि।
होइन, मिठो भएर हो।
गुन्द्रुकसँग त सती जाने कि खाना है, साह्रै मिठो हुने। सबैभन्दा मिठो चाहिँ रायोको र तोरीको है आमा गुन्द्रुक। तपाईँलाई के को मिठो लाग्छ?
रायो सबभन्दा मिठो त मुलाको हो।
हो?
हामीले मुलाको पाउँदै पाउँदैन।
मलाई त तोरीको मनपर्छ।
तोरीको पनि मिठो हुन्छ।
अमिलो हुन्छ अरे नि त बेसरी मुलाको हो।
अब मुलाको बेसी नै अमिलो हुन्छ। यता त्यही चोपिलो हुन्छ कि मुलाको त।
दाँतै कुडाउने त मन पर्दैन।
ठिक्क ठिक्क भएको ठिक हुन्छ।
यो ठिक्कको छ नि त।
बत्ती योभन्दा चाकिलो हुन्न?
अहँ। यति हो। घाम लाग्यो होइन? है? थुप्रै दिन भयो है आमा पानी परेको?
अस्ति साउने सङ्क्रान्तिबाटै हो नि सुरु भएको त। तर बेरी झरी भएको चाहिँ 3-4 दिन भयो।
पेटै तातो भएको।
मोलो।
के हालिदिउँ भात? उ त्यो गुन्द्रुक पिउनु न, सरप सरप लाग्यो।
बाङ्गडा नि धेरै मिठो भएछ।
के अरे आमा?
बाङ्गडा नि धेरै मिठो भएछ।
मिठो भएको। खानु, हालेर खाने भयो।
म त हेर्नै खान सक्दिनँ।
मैले तर एकैचोटि धेरै धेरै हालेको थिएँ कि। भोक लागेको सासै नफेरिकन खाइदियो। काम नभ्याएसम्म खानु मन लाग्दैन।
लाग्दैन।
सबै काम भ्यायो अनि लास्टमा खाना खायो। खाना खाएको भाँडा मात्रै मोल्ने क्या अनि। गयो भएको त्यति लाइन पनि गयो। घाम नलागेर तीमाथि त झन् कालो आएछ है।
अँ त नि।
सेतो खायो भने भात खारहेछ अन्तर दिदीले भनेर बुझ्नु। कालो खारहेछ भने मासु खारहेछ भनेर। रातो चाहिँ यहाँ हेर्दा चाहिँ अब खाँदा त त्यहाँ देख्दा त कालै देखिन्छ नि त, लाइट भएन भने त। खाने हो?
भयो, भयो, यो नि खानु सकेन। मिठो भयो।
मिठो भएको है। त्यो गोरेला जति हेरे पनि रुच्ने नि आमा, हाम्रो शिला दिदी जस्तो लाग्छ घरि घरि त मलाई त।
बेलै हो नि त।
होइन हौ, त्यस्तो बिहान बिहान त के को बिहानै 6 बजे नै खाना नि रुच्ने, जे दिए पनि नाइ नभने क्या।
धेरै त खाइनँ।
हँ?
अनि धेरै त खाइनँ।
भात ठिकै नि डक्कै, धेरै त खाइनँ, अरू चिज खायो भने।
तर राम्रो नि, सजिलो। मेरो छोरी चाहिँ छ किचकिचे।
अँ त नि, बनाउनु गर्छ नि त त्यो त। उसले मन परेको चिज भएन भने त।
बाबुले त जे दियो नि खान्छ बिचरा।
बाबु त जे दिए नि खान्छ। अहिले आज यस्तो चिज खाऊ है भन्नु न हुन्छ भन्छ।
छोरी मपट्टि गएको।
अँ, छोरा बाउपट्टि गएको।
अस्ति पो मलाई कस्तो टाउको दुखेको थियो, चाउचाउ पकाउ त छोरो भन्यो। अनि मैले सोचेँ एउटा मात्र पकाउँछ होला, किनभने उसले त भर्खरै खाना खाएर सुतेको थियो नि त, बसेको थियो नि त होइन। अनि त्रिपल स्पाइसी निकाल्यो, तिनवटा निकाल्छ, तिनवटा उयो के प्याकेट निकाल्छ। अनि मैले अनि आइ तिमी पनि खाने हो र भनेर भनेको त खानु परिगयो नि म पनि रे के। पुरा तिनवटा नुडल्स, ट्रिपल स्पाइसी रामेन तिनवटा, अनि त्यहाँदेखि दुईवटा अन्डा ट्याङ बनायो, पुरै भेराइटी सजाएर राखेको थियो टेबलमा। अनि आमा छोरा बसेर भक्कु खाएको, अनि भाँडासाँडा उसैले मोल्यो, अनि टक्क माथि गएर सुतेको।
या, म त थाहा पाइनँ, म त सुतिगएछु।
सबै गरेको बिचरा।
म आएपछि पो बाबु आउने बेलामा पो म बिम्झिए रहेछ। अनि म त मम्मीलाई च्याउच्याउ पकाएर खुवाएर आएको नि आमा भन्छ। ए कतिखेर गएको थियो र? म थाहै पाइनँ त।
मलाई फेरि टाउको दुखेको बेलामा लास्टै रुच्छ भने खाइराख्नु मन लाग्छ, जे देखे पनि खानु मन लाग्छ के।
त्यो त राम्रो हो नि त त्यो त।
जे देखे पनि के त्यो अरू बेला नमन पऱ्यो भने त्यो टाउको दुखेको बेलामा त जे अगाडि देख्छ नि त्यही कम कम खाइदिनु मन लाग्छ भने।
त्यो राम्रो हो नि त।
बेसरी रुच्छ खानेकुरा चाहिँ।
म त टाउको दुख्नु लाग्यो भने त मान्छे देखेर नि रिस उठ्छ, खाना देखेन भने रिस उठ्छ।
अन्त अन्डा फ्राई गर्न चाहिँ आउँदैन रहेछ बिचरा उसलाई। अन्डा फ्राई नगरौँ न प्लिज मम्मी, बोइल गरिदिन्छु भनेर भनेको थिएँ। आफूलाई फेरि बोइल खानु मन लागेको थिएन, अनि फ्राई गर न म सिकाउँछु भनेर अनि मैले सिकाएर फ्राई गरेँ।
ए।
तर छोरी अगाडि जन्मेको चाहिँ ठिक क्या आमा, पकाइ पुलाइ गरेर खुलाउँछ नि त। हुन चाहिँ छोराले पनि खुलाउँछ, तर बिचरा छोरीले जस्तो अलिकति तरिका पुऱ्याउँदैन क्या।
अँ त नि। अलि मिसो आउँदैन नि त छोरा मान्छेलाई त।
त्यो नेचुरल नै, नेचुरलले नै दिएको चिज हो नि त त्यो त। अहिले छोरा जत्रो छोरी भएको भए
अँ त नि, कति काम भ्याउँथ्यो त्यसले।
गर्छ है कोरेले, नगर्ने चाहिँ होइन, तर छोरीले चाहिँ अलिक राम्रो गर्छ, लट्याङ पट्याङ लट्याङ पट्याङ गर्छ क्या उसले चाहिँ, होइन आमा?
अँ।
ल हामीले चाहिँ खाइसक्यौँ है। हाम्रो यो थोत्रा थोत्री गफ पनि यहीँ टुङ्गाउँछौँ। हामीले चाहिँ एकदमै मिठो लाग्यो, कस्तो मिठो यो है आमा गुन्द्रुकको झोल।
अँ, रात परिगयो।
रात परिगयो लाइन गएर
यो म त यो त भरे खाने हो, मिठो मिठो छ।
छैन। गुन्द्रुक कस्तो मिठो छ। ल हजुरहरूसँग अब हामी बिदा लिन्छौँ ल, बाई बाई। हजुरहरू सबैजनालाई धेरै माया।
Bye bye.